नमस्कार श्रोता तथा दर्शकवृन्दहरू, तपाई हेर्दै हुनुहुन्छ जनजागृति टिभी नेपाल। जनजागृति टिभी नेपालमा तपाईलाई हार्दिक स्वागत छ। आज म एउटा फरक भिडियो ल्याएर तपाई समक्ष उपस्थित भएको छु। उक्त भिडियोमा सुदूरपश्चिमेलीहरूको महान चाडहरूमध्येको प्रमुख एक चाड बुढीपोल्नेदिन असोज 1 गते उक्त भिडियो तपाई समक्ष ल्याएर उपस्थित भएको छु। यही क्रममा बुढी कसरी पोलिन्छ त तपाई समक्ष भिडियो ल्याएर उपस्थित भएको छु। हेर्नुहोस् बाँकी भिडियो। भिडियोमा तपाई देख्दै हुनुहुन्छ अहिले हरेक घरबाट एक एकजना अथवा हरेक घरमा कतिजना बालबालिकाहरू छ सबै आउने क्रम जारी छ। यहाँ केही घरका सदस्यहरू आएर यहाँ बुढी पोल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ भने केही सदस्यहरू आइराखेको अवस्था पनि छ। तपाई देख्दै हुनुहुन्छ यो भदौ 1 गतेको दिन गाडेको बुढी हो, यसलाई बुढी भन्ने गरिन्छ र यो परम्परागत संस्कृति अनुसार चल्दै आएको सुदूरपश्चिमेलीहरूको प्रमुख चाडहरूमध्येको एक प्रमुख चाड हो। यसमा हरेक वर्ष भदौ 1 गतेको दिन बुढी हाल्ने गरिन्छ भने असोज 1 गतेको दिन यसलाई आगो लगाएर सल्काउने कार्य गरिन्छ। तपाई दृश्यमा देखिराख्नु भएको छ अहिले 5-6 जना जति यहाँ उपस्थित भइसकेका छन् भने फेरि पुनः उपस्थित हुने क्रम जारी नै छ, उपस्थित भइराखेका छन्। र यस क्रममा हामी चाहिँ भिडियो बनाउनको लागि र तपाई समक्ष पनि हाम्रो यो रीतिरिवाज चालचलन अथवा यो चाड बुढीपोल्नेदिन चाडलाई ल्याएर उपस्थित भएका छौँ। यहाँ अरू थुप्रै व्यक्तिहरू पनि आउने क्रम जारी छ, उताबाट आइराखेका छन्। तपाईँ हेरिराख्नु भएको छ। उता चाहिँ उसले हातमा चाहिँ मकैको जुन पातहरू हुन्छ त्यो ल्याएर आइराखेको अवस्था छ भने अझै पछाडिपट्टि पनि 4-5 जनाको आइराखेका छन्। अझै आउने क्रम जारी नै छ। यो क्रम लगभग 2-4 मिनटसम्म जारी नै रहन्छ होला र त्यसपछि फेरि आगो लगाउने कार्य सुरुवात हुन्छ। आगो लगाइसकेपछि फेरि यसको वरिपरि घुम्ने कार्य गरिन्छ र घरबाट चामल, पाकेको अमरुद, काँक्रा इत्यादि ल्याएर उपस्थित भइराखेका हुन्छन्। अहिले फेरि एकजना फेरि पुनः उपस्थित भइसकेका छन्, थप भइसकेका छन् र यसै गरी चाहिँ यो क्रम चलि नै रहनेछ जबसम्म सम्पूर्ण घरका सदस्यहरू कम्तीमा एक घरको एकजना उपस्थित हुँदैन तबसम्म यो क्रम जारी नै हुन्छ र सबै उपस्थित भइसकेपछि यहाँ चाहिँ आगो लगाउने कार्य सुरुवात हुन्छ। यहाँ चाहिँ घरमा भएका गाई गोरु बाख्राहरूको नमुना स्वरूप यहाँ सबैले चाहिँ ढुङ्गाको नमुना बनाएर त्यसमाथि चिउरीको तेल र त्यसमाथि चामल राख्ने गरिन्छ। भनेपछि बुढी पोलिसकेपछि त्यसको जुन मुसो हुन्छ त्यसलाई चाहिँ यसको माथि लगाइने गरिन्छ र केही मुसो लगेर घरमा पनि परिवारको हरेक सदस्यले आफ्नो निधारमा टिको स्वरूप लगाउने गर्छन्। अहिले फेरि अर्को सदस्यहरू आएर चाहिँ यहाँ नमुनाहरू बनाइराखेको दृश्य तपाईहरूले देखिराख्नु भएको छ। यो क्रम चाहिँ हरेक परिवारको सदस्यले आफ्नो घरमा भएको गाई गोरु र बाख्राको सङ्ख्या काउन्ट गरी त्यो नमुना तयार पारिराखेका छन् र पार्ने गर्छन्। यो संस्कृति परम्परादेखि चलिआएको संस्कृति हो र यो संस्कृति अनुसार के हुन्छ भनेपछि अब बुढी पोल्ने पोलिसकेपछि फेरि यहाँबाट भाग्ने कार्य पनि हुन्छ र जो सम्पूर्ण उपस्थितहरूमध्ये जो सबभन्दा पछाडि रहन्छ त्यसलाई लुतो लाग्छ भन्ने चलन पनि रहिआएको छ। वास्तवमा त्यो हुन्छ हुँदैन, त्यो चाहिँ यहाँ चाहिँ फेरि अब बुढीमा माथि चाहिँ मकैको खोस्ला हाल्ने कार्यक्रम सुरु भइसकेको छ। ऊ अझ फेरि उताबाट दुईजना फेरि उपस्थित भइसके। यहाँ अहिले सङ्ख्यामा वृद्धि हुँदै आइराखेको छ। दुईजना एकजना फेरि आए, अझ तलबाट आउने क्रम जारी नै छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। उतापट्टि 3-4 जनाको आइराखेका छन्। यता फेरि सबै बालबच्चाहरू चाहिँ एकदमै रमाइलो गरिराखेका छन्। यसै गरी रमाइलो गर्दै गर्छन् र जब सबै परिवारका सदस्यहरू यहाँ उपस्थित हुन्छन्, उपस्थित भइसकेपछि मात्रै आगो लगाउने कार्य सुरु हुने हो। त्यही भएर अहिले जो सुरुमा पुगिसकेका छन् उनीहरूले आफ्नो घरबाट ल्याएको जुन मकैको खोस्ला र मकैको पातहरू थियो, त्यो पातहरू चाहिँ बुढीमा हालिसकेको छ, किनकि आगो राम्ररी बलोस् भन्ने उद्देश्यका साथ पनि त्यो ल्याइने गरिन्छ। र त्यसै गरी विभिन्न 5 किसिमको घाँसपातले आफ्नो गाई गोरु बाख्रा बाँध्ने गोठलाई चाहिँ चारै कुनामा चाहिँ त्यो पातले हानेर त्यो पातहरू पनि ल्याएर त्यसमा राख्ने चलन छ। र त्यही यिनीहरूले चाहिँ अहिले माथि बुढीको माथि राखिराखेका छन्। साथसाथै जुन मकैको पातहरू छ त्यो पनि राख्ने क्रम जारी नै छ। र अब आगो लगाउने तयारीमा र भिडियो बनाउने चक्करहरू पनि चलिराखेको छ। र यहाँ आगो लगाउनको लागि मार्चिस हातमा लिएर यहाँ उपस्थित भइसकेका छन्। अब एकैछिनमा आगो सल्काउने कार्य सुरु हुन्छ र त्यति बेलासम्म सबैले आफ्नो गाई बाख्रा र गोरु कसको घरमा कतिको सङ्ख्यामा छ सबैको नमुना चाहिँ तयार पारिराखेका छन् र छलफल भइराखेको छ कसको घरमा कतिवटा छ भन्ने, र आउने क्रम जारी नै छ। फेरि हेर्नुहोस्, हातमा चाहिँ फेरि के खरको एउटा चाहिँ आठो ल्याएर चाहिँ फेरि एकजना उपस्थित भइसकेका छन्। त्यसलाई पनि त्यसै गरी चाहिँ त्यही बुढी जुन पहिला हालेको थियो त्यसको माथि राख्ने गरिन्छ, ऊ राखिसकेको छ। र फेरि अझ आगो लगाउने कार्य सुरु भयो। हेर्नुहोस्, आगो लगाइराखेका छन्। यसरी आगो लगाइने कार्य गरिन्छ। ल, आगो सल्कियो। अब यसको वरिपरि सबैजना घुम्ने गर्छन्। काँचो अथवा पाकेको अमरुद, काँक्रा, चामल मुखमा ल्याएर जामा पारिसकेका छन्। र अब जब आगो दन्किन्छ तब यसको वरिपरि थु बुढी थु थु भनेर चाहिँ एकदमै घुम्ने गर्ने गर्छन्। र त्यो क्रम अहिले एकैछिनमा सुरु हुनेछ जब यसमा आगो दन्किन्छ। आगो दन्किसकेपछि फेरि त्यो घुम्ने चलन सुरु हुन्छ। घुम्न स्टार्ट गरिसकेका छन्, घुम्न सुरु भइसक्यो, घुमिराखेका छन्, आगो दन्किसक्यो र त्यसपछि भाग्ने क्रम पनि सुरुवात हुन्छ। र सानो सानो बच्चादेखि ठुलो ठुलोले चाहिँ अन्त अन्ततिर भाग्ने गर्छन् भने जुन सानो सानो हुन्छ त्यसले चाहिँ अगाडि अगाडि भाग्ने कार्य गर्छ। अहिले घुमिराखेका छन्। हेर्नुहोस्, दृश्यमा तपाईँले देखिराख्नु भएको छ। अहिले सङ्ख्या पनि एकदमै वृद्धि भएको छ र घुमिराखेका छन्। हेर्नुहोस्, दृश्यमा देखाइराखेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। कृपया कमेन्ट अवश्य गर्नुहोला। हेर्नुहोस्, थुकिराखेका छन् मुखमा चाहिँ के के राखेर, जसमा चाहिँ कसैले चामल राखेका छन्, कसैले काँक्रा, कसैले चाहिँ अमरुद राखेका छन्। यसरी घुमिराखेका छन्। आगो एकदमै सल्केको छ, दन्किसक्यो आगो। अब सानो सानो बच्चाहरू चाहिँ यहाँबाट भाग्ने क्रम पनि सुरु हुन्छ। एक दुईजना उतापट्टि उभिराखेको छ। अलि ठुल्ठुलो चाहिँ लास्टमा चाहिँ यो जुन खम्बा हुन्छ, खम्बा गाडेको हुन्छ, त्यो खम्बा निकाल्नको लागि चाहिँ ठुल्ठुलो केटाहरू जुन छ तिनीहरू चाहिँ रोकिराख्ने कार्य हुन्छ भने सानसानो घुमिरहेको छ। र अब उता मोसो पनि के अरे सङ्कलन गर्ने कार्य सुरु भइसकेको छ भने उतापट्टि भिडियो बनाइराखेको छ। त्यसै गरी ऊ मोसो चाहिँ हातमा लिइराखेका छन्। मोसो अब त्यसमा चाहिँ चिउरीको तेल मिसेर चाहिँ हरेकको निधारमा, अनि त्यसै गरी चाहिँ तपाईँको गाई गोरु र बाख्राको निधारमा पनि लगाइने गरिन्छ। यो क्रम चाहिँ निरन्तर अगाडि बढिराखेको छ। र यसमा हेर्नुहोस्, एकदमै आगो सल्किसकेको छ। प्रत्यक्ष दृश्य हेर्न सक्नुहुन्छ तपाईँले। यो हरेक वर्ष गरिने परापूर्वकालदेखि चलिआएको परम्परा नै हो। हेर्नुहोस्, यहाँ चाहिँ मुसो कलेक्सन के अरे सङ्कलन गर्ने कार्य भइराखेको छ। साथमा चाहिँ आगो पनि दन्किराखेको छ, कोही घुमिराखेको छ, कोही मुसो सङ्कलन गरिराखेको छ भने कोही हिँड्ने क्रममा पनि छन्। एक दुईजना सानसाना जो बच्चाहरू छन् उनीहरू चाहिँ अगाडि पठाउने कार्य गरिन्छ, किनभनेपछि उनीहरूले उतापट्टि पछि अन्तमा रहन्छन् र लुतो लाग्छ भन्ने डरले अगाडि भागेर गइराखेको दृश्य छ। उता पुगिसकेका छन् चार पाँचजना, एकजना ऊ गइराखेको छ, फेरि पनि जाने क्रम छ। मुसो बटुल्नेहरूको लाइन लागेको छ, मुसो बटुल्दै हिँड्दै भाग्दै गरेका छन्। भनेपछि ठुल्ठुला बालबालिकाहरूले चाहिँ पछि जुन गाडेको खम्बा छ त्यसलाई निकाल्नु पर्ने हुन्छ, त्यसको लागि चाहिँ रोकिएर बसेका छन्। हेर्नुहोस्, मुसो सङ्कलन गर्दैछन्, निकाल्न थाले। अब चाहिँ नबलेको जुन चाहिँ बल्न बाँकी छ त्यसलाई चाहिँ निकालेर तल फाल्ने गरिन्छ र लुतो अरूलाई जाओस् हामीलाई नलागोस् भन्ने सबैको चाहना हुन्छ। यसमा कुदिराखेका छन्। हेर्नुहोस्, लाइन छ, मुसो पनि कलेक्सन गरिराखेका छन्।
फेरि हेर्नुहोस् दृश्य, एकदमै रमाइलो दृश्य, रमाइलो गर्ने गर्छन् बाल बालिकाहरूले चाहिँ यो दिन दिउँसो 2-3 बजेदेखि ल्याएर बेलुका 7-8 बजेसम्म चाहिँ रमाइलो गर्ने गर्छन्। सुरुमा बुढी पोल्ने, त्यसपछि आफूले चाहिँ आफ्नो घरबाट ल्याएको जुन मौसम हुन्छ अनि तपाईँको चाहिँ काँक्रा, त्यसै गरी अमरुद, कसले के ल्याएको छ त्यो सबै बाँडीचुँडी खाने कार्य पनि हुन्छ। र अहिले चाहिँ त्यो जुन बल्न बाँकी रहेको भाग छ बुढीको, त्यसलाई चाहिँ तल फाल्ने क्रम पनि जारी छ, फालिराखेका छन्। त्यसै गरी दौड्नेहरू उता चाहिँ गइसके, सानसाना बच्चाहरू चाहिँ उतापट्टि गइसकेका छन्। यिनीहरू किनभने साना साना बच्चाहरू भएकोले लास्टमा भएपछि लुतो लाग्छ भन्ने अभिप्रायले यिनीहरू चाहिँ अगाडि पठाइएको छ र ठुल्ठुलो 3-4 जना जो छ तिनीहरूले चाहिँ अन्तमा जाने गर्छन्। उता पनि धेरै सङ्ख्यामा चाहिँ गइसकेको अवस्था छ। हेर्नुहोस् दृश्य, कुदिराखेका छन्, तल पुगिसके, धेरैजसो तल पुगिसके। अब त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ खाने क्रम सुरु हुन्छ। अहिलेसम्म जानेहरूको क्रम जारी नै छ र माथि भिडियो के अरे जुन खम्बा छ त्यो खम्बा निकाल्नेहरू निकालिराखेका छन् भने सानसाना बालबालिकाहरू चाहिँ अगाडि गएर बसिसकेको अवस्था छ। हेर्नुहोस् भिडियो अन्तसम्म हेर्नुहोला, भिडियो एकदमै रोचक रमाइलो गरेर चाहिँ हिँडिराखेको अवस्था छ। र कोही फर्केर पुनः त्यसतर्फ गइराखेका छन् भने कोही चाहिँ यहाँ जम्मा भएर मुसो आफ्नो निधारमा मुसोको टिका लगाउने कार्य गरिराखेका छन्। हेर्नुहोस् दृश्य एकदमै रमाइलो छ। अहिले आधा सङ्ख्यामा चाहिँ यहाँ पुगिसकेका छन् भनेपछि आधा सङ्ख्यामा माथि बुढी पोल्ने ठाउँमा नै छन्। हामीले दुवैतर्फबाट तपाईँलाई भिडियो देखाइराखेका छौँ। भिडियो अन्तसम्म हेर्नुहोला। हुन त यो अनौठो प्रचलन नै भन्नुपर्छ सुदूरपश्चिमेलीहरूको। झट्ट हेर्दाखेरि अनौठो लाग्ने र यसमा गहिरिएर बुझ्ने हो भनेपछि साँच्चै नै केही न केही।